बिहानको हावा चिसो थियो। जगिरा एनजेड सुरक्षा सेवाको ढोकामा उभिइन्। उनको मुटु जोडले धड्किरहेको थियो। यो एउटा नयाँ चुनौती थियो। उनको पछाडि नेपाली सेनामा एक विशिष्ट करियर थियो। सेवाका वर्षहरू उनले खतराको सामना गरेकी थिइन्, सिकेकी थिइन्। अब एउटा नयाँ अध्याय सुरु भयो। उनले सेनामा बिताएका दिनहरूको बारेमा सोचिन्। गस्तीहरू, दङ्गा, उनले सबैको सामना गरेकी थिइन्। प्रत्येक चुनौतीसँगै उनी बलियो हुँदै गइन्, अझ बढी लचिलो। यो नयाँ संसार फरक लाग्थ्यो, तर मूल कुरा उही रह्यो: रक्षा गर्नु, सेवा गर्नु, फरक पार्नु। उनले लामो सास लिइन् र ढोकाबाट भित्र पसिन्, तयार। जगिरा सधैँ दृढ थिइन्। सानै उमेरदेखि उनलाई थाहा थियो कि उनी सेवा गर्न चाहन्छन्, रक्षा गर्न चाहन्छन्। नेपाली सेना उनको लागि एउटा बोलावट थियो। कठोर तालिममा उनले निकै प्रगति गरिन्। उनले आफ्ना सबै कोर्सहरूमा उत्कृष्टता हासिल गरिन्। उनको पहिलो तैनाती दङ्गा नियन्त्रण इकाइमा थियो। दबाव अत्यधिक थियो, तर जगिराले आफूलाई सम्हालिन्। उनले भिड पढ्न सिकिन्, खतराको अनुमान गर्न सिकिन्। पछि उनी सीमा सुरक्षा गर्ने गस्ती इकाइमा सामेल भइन्, आफ्नो मातृभूमिको रक्षा गर्दै। यी अनुभवहरूले उनलाई ढाले, उनलाई बनाए जस्ती उनी थिइन्, एक जीवित, एक रक्षक। भित्र वातावरण ऊर्जाशील थियो। सुरक्षा प्रमुख मीरा शर्माले जगिराको स्वागत गरिन्। मीराका आँखा तीखा थिए, जाँच गर्ने। उनले जगिरामा केही देखिन्, एउटा बल, एउटा दृढ संकल्प।
एनजेड सुरक्षामा स्वागत छ जगिरा। तपाईँको ख्याति तपाईँ भन्दा अगाडि छ।
मीराका शब्दहरू आश्वस्त पार्ने थिए। उनले बुझिन्। उनले जगिराको विगतलाई कदर गरिन्।
हामीलाई तपाईँ जस्ता मानिसहरूको आवश्यकता छ, जो डराउँदैन, जो चुनौतीको सामना गर्छन्।
जगिराले आत्मविश्वासको लहर महसुस गरिन्। उनी सही ठाउँमा थिइन्। सुविधा प्रभावशाली थियो। जताततै अत्याधुनिक प्रविधि। जगिरा आफ्नो टोलीलाई भेटिन्। रवि पटेल, प्राविधिक प्रतिभा, कम्प्युटरको जादुगर। उनी कुनै पनि प्रणालीमा पहुँच गर्न सक्थे, कुनै पनि गतिविधि ट्र्याक गर्न सक्थे। त्यसपछि थिइन् प्रिया जोशी, यस क्षेत्रमा नयाँ तर सिक्न उत्सुक। जगिराले प्रियामा आफूलाई देखिन्, उही जोश, उही ऊर्जा।
म तपाईँलाई वरिपरि देखाउँछु। यो हाम्रो अनुहार पहिचान गर्ने सफ्टवेयर हो, गति सेन्सरहरू र थर्मल इमेजिङ।
रविले उनीहरूलाई प्रणालीहरू मार्फत हिँडाए। यो केवल भवनको रखवाली गर्ने बारेमा थिएन। यो खतराहरूको पूर्वानुमान गर्ने बारेमा थियो। एक कदम अगाडि रहनु। जगिरा प्रभावित भइन्। यो एक नयाँ प्रकारको युद्धभूमि थियो र उनी तयार थिइन्। खण्ड 5, तीक्ष्ण दृष्टि। दिनहरू हप्तामा परिणत भए। जगिराले चाँडै वातावरणमा घुलमिल भइन्। उनको सैन्य तालिमले उनलाई अग्रता दियो। अरूले नदेखेका कुराहरू उनी देख्न सक्थिन्। एउटा हलचल, एउटा असामान्य गाडी। एक दिन सुरक्षा फुटेजको समीक्षा गर्दा उनको नजर केहीमा पर्यो। एउटा मान्छे सर्भर कोठा नजिकै घुमिरहेको। उनी हानिरहित देखिन्थे, तर केही कुरा ठिक लागेन। जगिराले फुटेज रिवाइन्ड गरिन्, फेरि हेरिन्। यस त्यो मान्छेको परिचय पत्र नक्कली थियो, एउटा चलाक जालसाजी। तर जगिराको मनमा खतराको घन्टी बज्यो। उनले आफ्नो शङ्का मीरालाई रिपोर्ट गरिन्। "मलाई लाग्छ हामीसँग कर्पोरेट जासुस छ," उनले भनिन्। खण्ड 6, षड्यन्त्रको पर्दाफास। मीराले जगिराको चिन्तालाई गम्भीरतापूर्वक लिइन्। उनीहरूले घन्टौंसम्म फुटेजको समीक्षा गरे, त्यो मान्छेको गतिविधि ट्र्याक गरे। उनी राम्रो थिए, सतर्क, तर उनी लापरवाह थिए। उनले एउटा गल्ती गरे। कम्पनीको वाइफाई प्रयोग गर्न आफ्नो वास्तविक फोन प्रयोग गरे।
रविले फोन ट्र्याक गरे। त्यो मान्छेलाई विक्रम थापाको रूपमा पहिचान गरियो, एक परिचित औद्योगिक तोडफोड गर्ने मान्छे, कर्पोरेट गोप्य कुराहरू चोर्न भाडामा लिएको। उनीहरूलाई योजना चाहियो र छिटो। विक्रम आफ्नो अर्को कदम चाल्ने योजना बनाउँदै थियो। ढिलो हुनु अघि उनीहरूले कदम चाल्नु पर्थ्यो।
खण्ड 7, पासोको रात। योजना तयार भयो। उनीहरूले आफूलाई बाइतको रूपमा प्रयोग गर्नेछन्, विक्रमलाई पासोमा फसाउनेछन्।
रविले नक्कली फाइल सिर्जना गर्नेछन्, आकर्षक जानकारीले भरिएको।
प्रियाले निकासहरूको निगरानी गर्नेछिन्, विक्रम भाग्न नपाओस् भनेर।
अनि जगिरा? उनी नै हुनेछिन् जसले उसको सामना गर्नेछिन्। रात तनावपूर्ण थियो। हरेक छाया हल्लिए जस्तो लाग्थ्यो। भवनको हरेक चिरिच्याट आवाजले उनीहरूको ढाडमा काँडा उमारे जस्तो लाग्थ्यो। अनि त्यो भयो। विक्रमले बाइत निल्यो।
नक्कली फाइल पहुँच गरियो।
उसलाई लाग्यो कि उसले जित्यो, तर उनीहरूको पासोमा परिसकेको थियो।
जसै विक्रमले डाटा लिएर भाग्न खोज्यो, जगिराले उसलाई रोकिन्। सङ्घर्ष सुरु भयो। विक्रम बलियो थियो, हताश, तर जगिरा प्रशिक्षित थिइन्। उनले नियन्त्रित आक्रामकताका साथ प्रतिकार गरिन्।
तिमी मलाई रोक्न सक्दैनौ।
अर्को सुरक्षा गार्ड अर्जुन सिंह मद्दत गर्न दौडिए। सँगै मिलेर उनीहरूले विक्रमलाई नियन्त्रणमा लिए।
उसलाई समातेर।
जगिराको छिटो सोच र निर्णायक कार्यले कम्पनीलाई बचायो। उनले आफूलाई प्रमाणित गरिन्, केवल एक पूर्व सैनिकको रूपमा मात्र होइन, तर एक नेताको रूपमा, एक रक्षकको रूपमा, एक वास्तविक संरक्षकको रूपमा। त्यस घटनापछि जगिराको ख्याति चुलियो। उनको सम्मान गरियो, प्रशंसा गरियो, तर उनले कहिले बिर्सेनन् कि उनी कहाँबाट आइन्। उनले प्रियालाई आफ्नो साथमा लिइन्, उनलाई मार्गदर्शन गरिन्, आफ्नो ज्ञान बाँडिन्।
धन्यवाद जगिरा, मलाई धेरै सिक्न बाँकी छ।
उनले प्रियालाई अवलोकनको महत्व सिकाइन्, खतराको अनुमान गर्ने तरिका सिकाइन्, आफ्नो मनको कुरा सुन्ने कला सिकाइन्।
अब म बुझ्छु, यो सबै एक कदम अगाडि रहनु हो।
जगिराको अनुभव कम्पनीको लागि एउटा सम्पत्ति बन्यो। उनले नयाँ सुरक्षा प्रोटोकलहरू विकास गर्न मद्दत गरिन्, नयाँ भर्तीहरूलाई तालिम दिइन्। उनले आफ्नो सैन्य सटीकता नागरिक संसारमा ल्याइन्। एनजेड सुरक्षा सेवालाई एउटा किल्ला बनाइन्। जगिरा त्यही ढोकामा उभिइन् जहाँबाट उनी पहिलो पटक भित्र पसेकी थिइन्। तर अब यो फरक थियो। उनी यहाँ सम्बन्धित थिइन्। उनले आफ्नो ठाउँ पाएकी थिइन्। अब उनी सैनिक थिएनन्, तर एउटा नयाँ पोसाकमा एक संरक्षक। चुनौतीहरू फरक थिए, तर लक्ष्य उही रह्यो: रक्षा गर्नु, सेवा गर्नु, फरक पार्नु। जसै उनले भवनतिर हेरिन्, उनले गर्वको अनुभूति गरिन्। उनले एउटा जीवनबाट अर्को जीवनमा प्रवेश गरेकी थिइन् र यस प्रक्रियामा उनले अझ धेरै कुरा पाएकी थिइन्: एउटा उद्देश्य, एउटा परिवार, एउटा भविष्य। सूर्य अस्ताउन थाल्यो। जमिन मालामा छायाहरू पार्दै जगिराले आफ्नो यात्राको बारेमा सोचिन्। उनले सामना गरेका चुनौतीहरू, उनले पार गरेका बाधाहरू। उनले प्रमाणित गरिन् कि सेनामा सिकेका सिपाहीहरू अमूल्य थिए। अनुकूलनशीलता, साहस, ती केवल शब्दहरू थिएनन्, ती जीवन बिताउने तरिका थिए। जसै उनले ढोकाबाट फर्केर हिँडिन्, उनलाई थाहा थियो कि यो उनको कथा अझै समाप्त भएको छैन। यो त केवल सुरुवात थियो। नयाँ साहसिक कार्यहरूले भरिएको, नयाँ चुनौतीहरू। र उनी ती सबैको सामना गर्न तयार थिइन्, उही दृढ सङ्कल्पका साथ, उही अटल भावना।